तेस्रो चौमासिक तथा वार्षिक सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित हुनुभएका कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सङ्घ संस्थाबाट यस गरिमामय कार्यक्रममा यहाँ प्रतिनिधित्व गर्नुहुने विद्यालय, सहकारी, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, नागरिकको तर्फबाट सुझाव, सल्लाह, जिज्ञासा, प्रश्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आम नागरिक, उपस्थित सम्पूर्ण यस हलभित्र रहनुहुने सम्पूर्ण महानुभावहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साथै यो सार्वजनिक सुनवाई भन्ने बित्तिकै कतिपय विषयहरू एकदमै सार्वजनिक सुनवाईमा मात्रै सोध्ने, अरू बेलामा भेट भएको बेलामा नसोध्ने भन्ने चलन छ। तर त्यो चलनलाई अन्त्य गर्दै हामीले अहिले वडाध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू सबैलाई हामी नगरपालिका मैले के भन्छु भने हरेक नागरिकको अधिकार प्रश्न सोध्ने हुन्छ, सुझाव दिने हुन्छ, विभिन्न नगरपालिकाको विषयमा उठेका कुराहरूको उत्तर खोज्ने हुन्छ। तपाईहरु यस्तो समय उपलब्ध गराउनुहोस्, हरेक नागरिकले सधैँ सार्वजनिक सुनवाईको महसुस गर्न पाउने गरी तपाईहरुले त्यो उत्तर दिने, जिज्ञासाहरू मेट्ने त्यो काममा लाग्नको लागि सम्पूर्ण कालिका नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, विद्यालयसँग सम्बन्धित अध्यक्ष, व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक परिवार, कर्मचारी परिवार, सबै कर्मचारी परिवार, नगर प्रहरी लगायत जो नागरिकलाई सेवा दिनको लागि कुनै न कुनै ढङ्गले तपाईहरु अग्रसर भएर उपस्थित हुनुहुन्छ, लागिराख्नु भएको छ, तपाईहरु सधैँ नागरिकहरूले खोजेको उत्तर दिनको लागि तयार भएर बस्नुपर्छ भन्ने कुरा म यसै मञ्चबाट पनि सबैलाई अवगत गराउँदै निर्देशन पनि दिन चाहन्छु। साथै क्वेसन सोध्ने भनेपछि एकदमै अप्ठ्यारो अप्ठ्यारो मात्रै सोध्ने, एकदम आज चाहिँ असजिलै पार्नुपर्छ भन्ने त्यस्तो खालको पनि पहिला पहिला एउटा पङ्क्ति थियो र उत्तर दिनुपर्छ भनेपछि लौ बर्बादै पर्छ क्यारे, के के न सोध्छन्, के के न उत्तर दिनुपर्ने हो, त्यस्तो खालको अलिकति पहिला पहिला जब जब सुरु सुरुमा सार्वजनिक सुनवाई कार्यक्रम हुन्थ्यो त्यो खालको अवस्था पनि थियो जनप्रतिनिधिहरूको लागि पनि। तर अहिले सार्वजनिक सुनवाई भनेपछि कहिले गर्न पाए हुन्थ्यो, अलि चाँडै गर्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। किन भन्दा हामी पनि त यही समाजका नागरिक हौँ, यहीँका नागरिक मध्येको प्रतिनिधि गरेर, प्रतिनिधित्व गरेर तपाईँहरूलाई बनाएर यो मञ्चमा आएर बोलेका हौँ। हामी पनि मानिस नै हौँ। हामीले गर्ने काम, हामीले दिने उत्तर कतिपय यहाँहरूलाई चित्त सबैलाई बुझ्छ भन्ने छैन। त्यो चित्त बुझाउनको लागि हामीले कुन कोणबाट यहाँहरूको कुरा चित्त बुझ्छ, कुन कसरी यहाँहरूलाई चाहिँ सन्तुष्ट बनाउन सकिन्छ, नगरवासीलाई कसरी अनुहारमा मुस्कान ल्याउने गरी सेवा दिन सकिन्छ भन्ने कुरामा सच्चिने, सुध्रिने यो एउटा मौकाको रूपमा पनि हामीले यो सार्वजनिक सुनवाई, नागरिकसँगको साक्षात भेटघाट कार्यक्रम, यसलाई हामीले सजिलोसँग बुझ्नुपर्छ भन्न म चाहन्छु र हामीले बुझेका पनि छौँ। अर्को कुरा, अहिले विभिन्न सामाजिक सञ्जाल छन्। अहिले कुनै एउटा फोटो पोस्ट गर्न पर्यो भने एकजनाको शरीरमा अर्कोजनाको टाउको काटेर जोडेर गरेको पनि हामी देख्छौँ। विभिन्न गाईलाई माछा बनाएको, माछालाई गाई बनाएको, समुद्रमा गोरु तैरिरहेको, पाखा पाखामा माछा हिँडिरहेको, यी सबै चाहिँ तपाईँको फेसबुक यी सामाजिक सञ्जालको माध्यमहरूबाट दुरुपयोग गरेको पनि हामीले देखेका छौँ। एउटा कतै पिच खाल्टोमा अलिकति एक ड्याक्ची जति पानी जम्यो भने सुतेर भए पनि फोटो खिच्ने, लतारेर भए पनि फोटो खिच्ने र त्यसलाई अतिरञ्जित गरेर काल्पनिक फेसबुक खडा गरेर हामीमाथि प्रहार भएको पनि हामीले नजिकबाट नै हेरेका छौँ। कसले कसले चलाउनुहुन्छ, ककोबाट सञ्चालित छ, अहिलेको युगमा जति जति लुकेर सिरकमुनि बसेर गरे पनि ती चिजहरू नआउने होइनन्, थाहा नपाउने होइनन्। तर त्यस्ता कुराहरूलाई पनि हामीले सुझावको रूपमा मनन गर्न सक्छौँ। त्यस्ता चिजहरूलाई यहाँहरूले सहयोग गर्नुभएको हो, हामीलाई सच्याउनको लागि गर्नुभएको हो, ती फोटाहरू त्यसरी खिच्नुभएको हो भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। अस्ति मात्रैको एउटा दृष्टान्त छ। पदमपुरमा हामीले त्यहाँ जति सक्दो छिटो पिच गर्नुपर्छ भनेर तपाईँले नै तिर्नुभएको करबाट हामीले पिच गऱ्यौँ। छिटो चाँडो जसरी हुन्छ त्यहाँ चाहिँ काम गर्न भनेर लाग्यौँ। काम गर्ने क्रममा त्यहाँ त्यो पिचको क्वालिटी चेकको लागि एउटा हाम्रो टिम गयो कालिकाको। त्यो टिम गएर चाहिँ त्यहाँ कोर कटिङ गर्न लाग्दा एक ठाउँमा खरखर्ती डढेको पिच निक्लियो र हाम्रा इन्जिनियर त्यहीँ छन्, कोर कटिङ गर्ने मेसिन त्यहीँ छ। त्यहाँ हुँदाहुँदै एकजना साथीले पिच खोतल्नुभयो, खरखर्ती हातले खोचलेर त्यो आछ, त्यो पहिला हाम्रै टिमले गर्यो, त्यो अनुगमन निरीक्षणमै गएकोले गर्यो। तर पछि अतिरञ्जित भएर ए कालिका नगरपालिकामा यसो भो उसो भो हो, त्यहाँ गल्ती भएकै हो। तर हामीले 24 घन्टा बित्न नपाउँदै त्यसलाई सच्याएको कुरा खै, तत्काल त्यहाँ चाहिँ ठेकेदारलाई लिएर आएर त्यो हटाएर अर्को ओभरल्याप गरेर सच्याएको कुरा पनि त हाल्न सक्न पर्यो। आज हामीले कालिका नगरपालिकामा विपन्न परिवारहरूलाई स्वास्थ्य बिमा भनेर 800 भन्दा बढी परिवारहरूको बिमा गरेर स्वास्थ्यको सुरक्षा ग्यारेन्टी गरेका छौँ। आज हामीले उत्पादनको आधारमा अनुदान दुधको लागि हामीले करिब 32-35 लाख रुपियाँ चाहिँ हामीले अनुदानको रूपमा दिएका छौँ। आज हामीले कालिका नगरपालिकामा मह उत्पादनलाई जोड दिएका छौँ, तरकारी फलफुल उत्पादनलाई जोड दिएका छौँ। हामीले त्यति मात्र होइन, केराको लागि पकेट क्षेत्रको लागि हामीले सहयोग पुर्याइरहेछौँ। बाख्राको उत्पादन बढाउने, मासु निर्यात गर्ने, आम्दानी बढाउनको लागि हामीले लगानी गरिरहेका छौँ, अनुदान दिइरहेका छौँ। पशुपालनलाई विशेष प्राथमिकता दिएका छौँ। हामीले विकास निर्माणका थुप्रै कामहरू गरिरहेका छौँ। तर हाम्रो समाजमा नभएका काम अथवा बिग्री अलि थोरै कहीँ कमजोरी भएका कामको मात्रै खोइरो खन्ने कुराको हामीले अन्त्य गर्नुपर्छ। सुझाव सल्लाह म यहाँबाट भन्न चाहन्छु, मलाई लाग्छ यो लाइभ भइरहेछ, संसार सबैले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामी जनप्रतिनिधिको तर्फबाट कुनै कमी कमजोरी छन् भने सार्वजनिक सुनवाईमा मात्र होइन, तपाईँले पोस्टमा मात्र होइन, तपाईँ नगरपालिकामै आएर हामीलाई सुझाव दिन सक्नुहुन्छ, हाम्रा कमजोरीहरू सच्याउन सक्नुहुन्छ। हामी मातहतका कुनै कसैले केही कमी कमजोरी गरे भने कारबाहीको विषय बनाउन पर्छ भने हामी कारबाहीको विषय बनाउन पनि तयार छौँ र त्यसलाई सच्याउन पर्ने कुरालाई हामी सच्याउन पनि तयार छौँ। हामी चाहन्छौँ कि समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी, यो कुनै एउटा व्यक्तिगत रूपमा यो हामीले मन लागेर बिनोद रेग्मीले मात्रै बनाएको यो कुनै योजना अथवा यो चाहिँ कोटेसन होइन। यो यो आम कालिका नगरवासीको लागि छुनको लागि बनाइएको कोटेसन हो। समृद्ध कालिका, सुखी कालिकावासी। आज हाम्रो कालिका नगरपालिकाको भाग चरम उत्कर्ष विकास खोजेको पदमपुर, जुटपानी बजार क्षेत्र, शक्तिखोर बजार क्षेत्र अघि बढिरहेको छ। आज खुट्टाको पाइला मात्रै राख्न पाए हुन्थ्यो। आज चाहिँ कहीँ बुटियान समातेर हिँड्न पर्ने ठाउँमा फलामका डन्डीहरू मात्रै नगरपालिकाले गाड्दिए, त्यो समातेर हामी हाम्रा गाउँ जान्थ्यौँ भन्ने विकट गाउँहरू पनि यसै कालिका नगरपालिका सिद्धि क्षेत्र, शक्तिखोर क्षेत्रमा छन्। हामीले विकास निर्माणको कामहरू गर्दा ती क्षेत्रहरूलाई हरेक दिन स्मरण नगरिकन हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दा कतिपय विषयहरू तल छुटेका होलान्, कतिपय विषयहरू माथि छुटेका होलान्। हामी चाहन्छौँ कालिका नगरपालिकाको अहिले 11 नम्बर सदरमुकाम आगुम यसै क्षेत्रमा बोल्दा त्यो सदरमुकाममा बाटो पुगेको कालिका नगरपालिकाको वडा कार्यालयमा बाटो पुगेको तपाईहरुले सुन्न र देख्न पाउनुहुनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। आज हामी स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने विशेषज्ञ सहितको सेवा, औषधिलाई सहजीकरण गर्ने कुरा पनि हामीले अगाडि बढाउँदै पहिलेको तुलनामा पूर्ण रूपमा सबै स्वास्थ्य व्यवस्थापन गर्न सक्छौँ भन्ने त हामीलाई लाग्दैन, किनकि हाम्रो सामु हाम्रो नजिकै भरतपुर एउटा मेडिकल सिटीको रूपमा विकास भएको, ठुल्ठुला इक्विपमेन्टहरू भित्र भएका प्राविधिक क्षेत्रहरूमा एकदम धेरै अगाडि बढेको, ठुल्ठुला अपरेसनहरू त्यहाँ हुन सक्ने भरपर्दो विश्वासिलो भरतपुर नजिक छ, यातायातको साधन पहुँच छ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै उतै जान सक्नुहुन्छ, खोज्नुहुन्छ। तर हामी कम खर्चमा यहीँ चाहे त्यो आँखा अस्पताल निर्माण गर्ने, आँखा उपचार क्षेत्र केन्द्र निर्माण गर्ने कुरा होस्, त्यो पनि आज हामीले थालनी गरेका छौँ। यहाँ उभिएर भन्न पर्दा अब तपाईँलाई सामान्य आँखाको चोटपटक लाग्दा, सामान्य चस्माहरू फेर्न पर्दा भरतपुर गइराख्नु पर्दैन। आँखा अस्पतालको सहकार्यमा हामीले कालिका नगरपालिकाको वडा नम्बर 6 परिसरमै हामीले त्यो आँखाको उपचार केन्द्र हामीले स्थापना गरिसकेका छौँ यसै वर्ष। आज अस्पतालको कुरा गर्दा कालिका नगरपालिकालाई अझ अस्पतालमा चाहिँ स्तर उन्नति गर्ने, विकास गर्ने, भौतिक पूर्वाधारहरू व्यवस्थित गर्ने गरी हामीले काम गरेका छौँ। त्यसै कारणले आज 300 देखि 500 बिरामीहरू आज हाम्रो नगर अस्पतालमा आउनुहुन्छ। यो पनि विश्वासको कारणले आउनुभएको भन्ने हामीलाई विश्वास छ। त्यति मात्र होइन, हामी अझ सेवामा विस्तार गर्न चाहन्छौँ। 24 घन्टा सेवा दिइरहेका छौँ। त्यहाँ बिरामी भर्ना गरेर त्यहीँ नियमित उपचार गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। थप विशेषज्ञ सेवा पनि हामी त्यहाँ दिने हामीले जमर्को गरिरहेका छौँ। सायद हामी सफल हुन्छौँ तपाईँहरूको सबैको सहयोगबाट। अर्को कुरा, कृषि क्षेत्रलाई हामीले ध्यान नदिइकन कुनै पनि काम गर्न सक्दैनौँ। विभिन्न साथीहरूले कृषि क्षेत्रलाई प्राथमिकता दिन पर्यो, यो काम होस्, थुप्रै राम्रा सुझावहरू दिनुभएको छ। गोठ सुधारकादेखि लिएर गएर कृषि क्षेत्रमा थुप्रै लगानी, च्याउ खेती, यी विषयहरूमा, केरा, अन्य विषय तरकारी खेती, यी सबैमा लगानी गर्नुभएको छ। तर अझ बढी भकारो सुधारको लागि भनेर हिरामणिजीले कुरा राख्नु भएको छ। आगामी वर्ष त्यो कुरा तपाईँले सुन्न पाउनुहुन्छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। जसले रासायनिक मलको प्रयोगलाई त्यसले न्यूनीकरण गर्छ, उत्पादनमा वृद्धि गर्छ, अर्गानिक खेतीलाई जोड दिन्छ। यस्ता प्रकारका सृजनात्मक सुझाव तपाईँले आज सार्वजनिक सुनवाईमा मात्र होइन, अन्य बेलामा पनि जो कसैले पनि दिन सक्नुहुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को, यहाँ विभिन्न खालका अन्य सुझावहरू, युरिया मलको विषय छ, युरिया मलको, डिएपी मलको कुरा छ। सायद बागमती प्रदेशमा मल कार्ड लागू गर्ने हामी मात्रै पहिलो हौँ, कालिका नगरपालिका। यो सबैले कार्यक्रम हेरिराख्नु भएको छ। मल कार्ड हामीले लागू गरेपछि हामीले मल कार्ड लागू गरेको त्यो कार्डहरू चाहिँ पठाइदिनुहोस् भनेर मैले 2, 4, 5, 7 वटा नगरपालिकाहरूमा पनि मैले त्यो पठाइदिएर उहाँहरूले पनि त्यसको कपी गर्नुभएको छ। आज त्यो मल कार्ड लागू गर्दा हिजो एकैजनाले 10 जना, 3 जना, 4 जना परिवार गएर मल लिएर आउने र चाहिँ मल चाहिँ कुनबाट कसले ल्यायो भन्ने कुरा अत्तो पत्तो नहुने थियो भने आज मल कार्डमा तपाईँले कति प्राप्त गर्ने, कुन सहकारीबाट प्राप्त गर्ने क्लियर छ।
त्यसले गर्दा हामीले 22,000 बोरा दिनुपर्ने थियो, 11,000 15,000 बोरा आयो उदाहरणलाई चाहिँ। त्यही पनि त मल कार्डको कारणले व्यवस्थित गर्न सकिएको हो। कसैले लगेर स्टक राखिदिने, कृषकहरूमा पनि इमान्दारिता हुनु पर्यो। कसैले लगेर स्टक राखिदिने, कसैले बोरा लगेर चाहिँ खाटोमुनि लगेर चाहिँ त्यो पग्लेर गएर सिद्धिएको छ, कसैको बारीमा चाहिँ पहेँलो लिएर गएको छ, मल हाल्न पाएको छैन। हामीमा पनि त त्यो चेतना हुनु पर्यो, हामीमा पनि नैतिकता हुनु पर्यो। यो कुरालाई पनि मल कार्डले केही हदसम्म सम्बोधन गरेको छ। अर्को कुरा, मल कार्ड भएको सहकारीमा सदस्य नभएकाहरूले मल पाएनन् भन्ने यता कता गुनासो छ, चिन्ता लिनु पर्दैन। तपाईहरुले मल कार्ड भएको कालिका नगरवासी हुनुहुन्छ, कुनै सहकारीले मल दिनु भएन भने सिधा नगरपालिकासँग अथवा वडा अध्यक्षज्यूसँग, कृषि शाखासँग समन्वय गर्नुहोस्। त्यो तपाईहरुले मल प्राप्त गर्ने ग्यारेन्टी पालिकाले गर्छ। यसको उत्तर यति नै दिन चाहन्छु। जति मल आउँछ त्यतिलाई वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो हामीले। हामी चाहन्छौँ कि धेरै मल लिएर आएर धेरैभन्दा धेरै वितरण गर्न पाए हुन्थ्यो, तर हाम्रा पनि दरहरू निश्चित कोटाहरू छन्। नेपाल सरकारले निर्धारण गरेको कोटा, हाम्रो पालिकामा आएको कोटा दुरुपयोग भयो कि भन्ने कुरा तपाईहरुले चिन्ता मान्नु पर्दैन। दुरुपयोग गर्न दिँदैनौँ। यदि त्यस्तो दुरुपयोग कसैले गरेको छ भने त्यसको सूचना हामीलाई दिनुहोस्, हामी त्यो कारबाहीको प्रक्रियामा जान्छौँ। समीपुर राष्ट्रिय माध्यमिक विद्यालयको धर्मेन्द्र सरले एउटा जिज्ञासा राख्नुभयो, प्रधानाध्यापकज्यूहरूको चाहिँ बैठक नियमित छैन, गरिदिनु पर्यो भन्नुभयो। अब नियमित हुन्छ, ढुक्क हुनुहोस्। र सबै विद्यालयहरूलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। जति पनि विद्यार्थीहरू एससीमा पास गराउन सफल हुनुभयो, आगामी दिनमा तपाईँहरू अझै बढी लाग्नुहोस् भन्न चाहन्छु। र थप चाहिँ म समीपुर राष्ट्रिय माध्यमिक विद्यालय परिवारलाई थप धन्यवाद र थप हौसला प्रदान गर्न चाहन्छु, किनकि कालिका नगरपालिकामा बढीभन्दा बढी विद्यार्थी यहाँहरूले उत्तीर्ण गराउन सफल हुनुभएको छ। नगरपालिकाको तर्फबाट तपाईहरुलाई थप धन्यवाद, थप हौसला प्रदान गर्न चाहन्छु। अतिरिक्त कक्षा सञ्चालनको विषयमा, यो विषयमा अब शिक्षा शाखाले मनन गर्नेछ। यसलाई हामी सोचेर सल्लाह गरेर मात्रै यो विषयलाई आगामी वर्षहरूमा जोड्ने प्रयास गर्नेछौँ। एक वडा एक उत्पादन भन्ने कुरा छ, यो हिरामणिजीले नै राख्नुभएको हुनसक्छ। एक वडा एक उत्पादन, करिब करिब हाम्रो एक नम्बर वडा चाहिँ तरकारी उत्पादनमा कन्फर्म भइसकेको छ। दुई नम्बर वडामा च्याउको लागि धेरै अगाडि बढेको छ। यस्तै कालिका नगरपालिका वडा नम्बर 8 को न्युरिनी क्षेत्र तरकारीको लागि अगाडि बढिरहेछ, राम्रो प्रमोट भएको छ, त्यहाँ विकास हुँदैछ। त्यहाँ घिउसिमीदेखि लिएर गएर हिउँदे तरकारी धेरै राम्रो छ। अब कालिका नगरपालिका वडा नम्बर 6 मा मौरीको राम्रो छ, दुध पनि राम्रो उत्पादन भएको छ। यद्यपि पदमपुर क्षेत्रमा पनि दुध छ, मौरी पनि छ, धेरैभन्दा धेरैको मात्रै मैले यहाँ कुरा गरेँ। र माथिल्लो भागमा बाख्रा पालनको लागि राम्रो छ, 10-11 मा बाख्रा पालन, हामीसँग ठुल्ठुला कुखुराको फर्महरू पनि छ, त्यसलाई पनि हामीले प्राथमिकता दिएर अगाडि बढाइरहेछौँ। हामी के चाहन्छौँ कि एक वडा एक उत्पादन। हाम्रो अलिकति समस्या चाहिँ के छ भने सहरीकरणतर्फ चाहिँ कालिका नगरपालिकाको पदमपुर क्षेत्र अगाडि बढिरहेको छ, जुटपानीको क्षेत्र पनि त्यसरी नै अगाडि बढिरहेको भएर हामीले जग्गा वर्गीकरणलाई ध्यान दिँदा आम नगरवासी, आम पब्लिकको चाहिँ धारणा के पायौँ भने बढी हाम्रो चाहिँ यो चाहिँ आवास क्षेत्र नै भइदिए हुन्थ्यो भन्ने कुराले पनि अलिकति हामीलाई अप्ठ्यारो परेको छ। आवास क्षेत्रमा कृषि क्षेत्रलाई प्राथमिकता दिनलाई पनि हामीलाई अलिक गाह्रो होला, तर पनि जग्गाको अवस्था भूगोल हेरेर हामीले त्यसलाई प्रक्रिया अनुसार अहिले हामीले करिब करिब समान रूपमा चाहिँ यसलाई विकास गर्दै ल्याएका छौँ।
सबै व्यक्तिहरू आय आर्जन र उत्पादन उद्यमशीलतामा जोडिउन् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा यी कुराहरूलाई पनि आगामी दिनहरूमा हामी मनन गर्ने नै छौँ। अर्को बजार अनुगमन हुनुपर्यो, क्वालिटी हुनुपर्यो भनेर चाहिँ हाम्रो टेकबहादुर बस्नेतज्यूले सोध्नु भएको जस्तो लाग्छ। यो अत्यन्तै राम्रो छ तपाईँले दिनुभएको सुझाव। बजार अनुगमन पनि हामीले गरेका छौँ। अघिल्लोपल्ट हामीले बजार अनुगमन गऱ्यौँ, दर्ता हुनु पर्यो भनेर यहाँ आएछ, त्यो असाध्यै सकारात्मक छ। अब अनुगमनलाई हामी तीव्रता दिन्छौँ र अनुगमन गरेर त्यसको क्वालिटी हेर्ने र चाहिँ पसलहरूलाई पनि करको दायरामा ल्याउने कुरामा पनि कालिका नगरपालिका त्यसमा पनि तपाईँले दिनुभएको सुझाव मनन गर्दै अगाडि बढ्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा हरिजीले एउटा क्वेसन सोध्नु भएको छ, जनसङ्ख्याको आधारमा बजेट विनियोजित होस् भन्ने उहाँको चाहना छ। कतिपय विषयहरू मानिसहरू बस्ती पातलो भएको ठाउँमा पनि हामीले बाटो बनाउनुपर्छ। उदाहरणको लागि कालिका नगरपालिका वडा नम्बर 3 देखि भालुमारा जाने बाटोमा त कोही मान्छेहरू बस्नुहुन्न, त्यहाँ चाहिँ हामीले बाटो बनाएर राम्रो बनाएर अथवा पुल हालेका छौँ त्यहाँ अहिले। त्यही फोटो खिचेर ल हेर्नुहोस्, यहाँ यो बस्ती नै नबसेको ठाउँमा बाटो बनाएको छ भन्यो भने यहाँकाले त नपत्याउलान्, अब बाहिरकाले त पत्याउँछन् पनि फेरि। ल हेर्नु हो त रहेछ त जङ्गलमा लगेर पिच गरेछ भन्छ, तर त्यो जङ्गलको बाटो कहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो, मनन गर्नु पर्यो। कुनै एउटा छोटो बाटो छ भने त्यसलाई गन्तव्यसम्म पुर्याउनको लागि लागौँ र पक्कै पनि वडाबाट आउने त्यस्ता प्रकारका कार्यक्रमहरू त्यहाँ स्थानीय तवरबाट समन्वय भएरै आएका होलान् भन्ने हामीले ठान्छौँ। र आगामी दिनमा तपाईँले दिनुभएको सुझावलाई पनि यदि त्यस्तो भएको छ भने कार्यान्वयनतर्फ हामी जान्छौँ, म यो कुरा भन्न चाहन्छु। क्वालिटी चेक जाँच गर्ने भनेर यहाँले एउटा सुझाव दिनुभएको छ। त्यो गुणस्तर चेक जाँच गर्ने चाहिँ हामीसँग चाहिँ पानीको क्वालिटी गुणस्तर चेक गर्ने हामीसँग मेसिन छ। त्यो पदमपुर खानेपानीमा हामीले त्यसलाई सञ्चालनमा लिएर आएका छौँ। पानीको क्वालिटी चेक जाँच गर्न हामीले यहीँ सक्छौँ, तर त्यसलाई हामीले नियमित भने हामीले गराउन सकेका छैनौँ। कतिपय विषयहरू प्राविधिक कुराहरू हुँदा रहेछन्, जसले पाए त्यसले गएर चाहिँ त्यसलाई चेक जाँच गर्न नमिल्ने र त्यो प्रकृतिको पढाइ भएको व्यक्ति चाहिँ कम हुने भएको कारणले गर्दा नि हामीलाई समस्या छ, तर त्यसलाई नियमित गराउँछौँ। र अर्को कुरा, छिट्टै हामी रोडको क्वालिटी, पूर्वाधार निर्माणको क्वालिटीको करिब हामीसँग सामान आइसकेको छ, त्यसलाई हामी नियमित गराउने कुरा गर्छौँ। त्यो क्वालिटी चेक जाँचको कुरा, पूर्वाधार निर्माणतर्फ कुरा, भवन निर्माणदेखि लिएर बाटो सडक सबै निर्माणको कुरामा हामी त्यो लाग्छौँ, त्यो ठिक छ। तर अर्को भनेको यो खानाहरूको क्वालिटी चेक गर्ने कुरा, गुणस्तर चेक गर्ने कुरा चाहिँ यो नापतौल विभागबाट चाहिँ यसको विषयहरू हुने र यसमा अलिकति बढी दक्ष जनशक्ति पनि चाहिने, यसको चाहिँ ल्याबहरू अलिकति फरक हुने भएको कारणले गर्दा अहिले हामीले नगरपालिकाले आँट गर्न चाहिँ सक्दैनौँ कि, तर हामीले सङ्कलन गरेका चिजहरूको लागि चाहिँ रिफर गरेर त्यसलाई चाहिँ पठाएर चेक जाँच गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। स्वास्थ्य बिमाको कुरा छ। एकजना बिमा गराउने बहिनीले जुन खालको प्रश्न उठाउनु भएको छ, स्वास्थ्य बिमा चाहिँ पहिला कालिका नगरपालिकाले नगर प्रमुख स्वास्थ्य बिमा भनेर सञ्चालन गर्नुभएको थियो। त्यो बिमाको अवधि अब सकिँदैछ, हामी त गरिब छौँ, हाम्रो बिमा हुन्छ कि हुँदैन भनेर जुन खालको चिन्ता व्यक्त गर्नुभएको छ, हामी त्यसलाई सूचना प्रवाह गर्छौँ। यसका पनि विधि प्रक्रियाहरू छन्, कार्यविधि अनुसार तपाईहरुको अवस्था के छ, पहिलाकै अवस्था, तपाईहरुको आर्थिक अवस्था के छ, कसो छ, त्यो वडाबाट हामीलाई, टोलबाट हामीलाई त्यो सिफारिस प्राप्त हुन्छ र त्यो विधि अनुसार चाहिँ तपाई त्यसमा छिर्नुभयो भने तपाईको बिमा हुन्छ। तर तपाईभन्दा कमजोर अरू नै रहेछन् भने चाहिँ त्यो कमजोरको बिमा हुन्छ। यसमा चाहिँ त्यो अब हामी वडा तहमा हामीले त्यो सूचनाहरू प्रवाह गरेर मलाई लाग्छ धेरैभन्दा धेरैको बिमा चाहिँ हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। आज कालिका नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई सल्लाह सुझाव मनज्ञ यहाँ छलफलमा भाग लिएर जसले यहाँहरू सुझाव दिनुभयो यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित नभइकन पनि विभिन्न म तपाईँ जानु छ, मेरो पनि यो कुरा सुनाइदिनुहोस् अथवा यो कुरा सोध्न पाए हुन्थ्यो भन्ने कुराको कतिपय विषयहरू यहाँहरूले सुझाव, यहाँहरूले प्रश्नहरू गरिराख्दा यहाँ उपस्थित नहुनु भएकाहरूको पनि प्रश्नसँगै समेटिएर कतिपय प्रश्नहरू आएका थिए होलान्, उहाँहरूले पनि पक्कै पनि मैले उत्तर दिइराख्दा सन्तुष्ट हुने नहुने कुरा उहाँहरूको कुरा हो, तर जिज्ञासा मेट्ने प्रयास चाहिँ मैले गरेको छु। आगामी दिनमा सार्वजनिक सुनवाईमा मात्र होइन, तपाईले निर्वाचित गर्नुभएको नगर प्रतिनिधि, नगर प्रमुख बिनोद रेग्मी, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबै चाहिँ आम नागरिकको, पब्लिकको सूचनाको हकलाई सुरक्षित गर्दै तपाईले सोध्ने प्रश्न सकारात्मक ढङ्गले सृजनात्मक कुरा लिएर आउँदा कालिका नगरपालिकाको ढोका खुल्ला हुनेछ। तर क्वेसनको लागि क्वेसन, असजिलो पार्ने नियतले असजिलो र गलत नियतले सोध्ने प्रश्न नभइकन यहाँहरूको प्रश्न चाहिँ सुधार्ने, सुझाव दिने, सच्याउने प्रकृतिको प्रश्न होस्। सधैँ यहाँहरूको प्रश्नको निवारण गर्नको लागि हामी तयार छौँ भन्न चाहन्छु। यस गरिमामय कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार, जय कालिका।